जसरी हिजोको दिनमा हामीलाई नमस्कार गरेर हाम्रो घर दैलोमा आथे, भोलिको दिन त्यसै गरी नमस्कार गरेर घर दैलोमा आउँदाखेरि घुँडा टेकाएर यो धरतीको माटो चटाउन सकेन भने त्यतिखेर मेरो नाम नलिनुहोस्। कुरा बुझ्नुभयो? हिजो हामीले के गर्यौँ? देशको लागि, जनताको लागि, म हितको लागि काम गर्छु भन्नुभएको थियो। कहीँ गर्नु भएको छ? बोल्न नपाउने आज हाम्रो मुखमा ताल चलाइदिएछ। हामीले हाम्रो मुखमा ताल चलाउनको लागि पठायो, उहाँलाई मन्त्री बनायो, उहाँलाई सांसद हामीले त्यही भएर बनाएको हो। हाम्रो हितको लागि काम गर्नुहोस्, देश बनाउनुहोस्, देशलाई कसैको गुलामी नबनाउनुहोस् भनेर पठाएको हो। देशलाई गुलामी बनाउने यस्ता नेताहरूले, यस्ता मन्त्रीज्यूहरूले के काम गर्नुहुन्छ? आफ्नो एउटा जनताको लागि दिएको बाचा बन्धन पुरा गर्न नसक्ने यस्ता नेताज्यूले के गर्नुहुन्छ? लाज शरम भन्ने छैन देशमा। तर तपाईँहरूलाई एउटा कुरा थाहा छ, लाज त यसरी कपडा लाएर हिँड्ने मान्छेलाई मात्र लाग्छ, जो नाङ्गै हिँडिसकेको छ त्यसलाई लाज लाग्दैन। कुरा बुझ्नुभयो? तपाईँ हामीलाई कसैको 5 रुपियाँ 10 रुपियाँ खानु पर्यो भने भोलि मुख देखाउन लाज लाग्छ हामीलाई। आज देश लुटेर खाने यिनीहरूलाई लाज लाग्दैन? यिनीहरूलाई शरम लाग्दैन? ओहो, देशमा बेरोजगार बढ्यो, युवाहरू चाहिँ 80 लाख युवा विदेशी गए, स्वदेश बोलाउनु पर्छ भन्ने के छ? स्वदेश बोलाउने यहाँ भएका कलकारखाना सबै बन्द गर्ने, सबै विदेशीको हातमा सुम्पिने, अनि हाम्रा युवा विदेश नगएर कहाँ जाने? यहाँ दुई चार खान गाह्रो पर्छ, यिनीहरूकै गुलामी मात्र गर्ने। भोलि तपाईँहरूको घरमा केही बिरामी पर्यो भन्नुहोस् त, 5 रुपियाँ दिँदैन। तपाईँलाई जाँड खानु पर्यो र बिग्रिनु पर्यो भन्नुहोस् त, 5000 दिएर तपाईँलाई किन्छ उसले। हामी मान्छेको औकात हेर्नुहोस्, मेरो पनि सुन्नुहोस्, तपाईँको नि भन्छु। एउटा ब्रोइलर कुखुरो मरेर पनि आज 250 रुपियाँ केजीमा बिकिरहेछ। एउटा ब्रोइलर कुखुरो, एउटा जिउँदै मान्छे साल 200मा बिकिरहेछ। यहाँ जिउँदो 200मा, एक गिलास रक्सीमा बिकिरहेछ। यस्तो प्रविधि छोड्नुहोस्, सहीलाई सही भन्नुहोस्, गलतलाई गलत भन्नुहोस्। यो एमसिसी भनेको हामी विदेशीको गुलामी बन्नु हो, गुलामी बन्नु हुँदैन। हिजो पुर्खाहरूले धेरै दुःख सङ्घर्ष गरेर आफ्नो रगतको खोलो बगाएर हाम्रो पुर्खाहरूले चाहिँ जोगाएको देश हो यो। आज आएर 21औं शताब्दीमा आएर हामीलाई दास बनाउने। त्यही भएर म सबै दाजुभाइहरूलाई, मेरो दिदीबहिनीहरूलाई, साथीभाइहरूलाई म के भन्न चाहन्छु भने, कसैको दास नबन्नुहोस्, सहीलाई सही, गलतलाई गलत भन्नुहोस्। आफू पनि गलत नगर्नुहोस्, अरूले गरे गलत पनि नसोच्नुहोस्, चाहे ज्यान दिनु किन नपरोस्। र यति भन्दै म यो एमसिसीको बारेमा अझ राम्रो प्रश्न पार्नलाई मभन्दा पछाडि हाम्रो सरहरू हुनुहुन्छ, उहाँलाई माइक्रोफोन हस्तान्तरण गर्छु। जय नेपाल, जय देश, जय मातृभूमि।
धन्यवाद।